आज तराईका केही जिल्लामा हावाहुरीको सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो र राति लुम्बिनी, मधेस प्रदेशका केही जिल्लाहरूमा हावाहुरी चल्ने सम्भावना छ। दिउँसो बाँके, दाङ, रूपन्देही, कपिलवस्तु र आसपासका क्षेत्रमा तीव्र हावाहुरी चल्न सक्ने अनुमान छ। यसैगरी राति कपिलवस्तु, रूपन्देही, बारा, पर्सा, रौतहट र आसपासका क्षेत्रमा तीव्र हावाहुरीको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। हावाहुरी चलेको बेला घर बाहिर हिडडुल नगर्न, घरको झ्याल ढोका राम्रोसँग बन्द गर्न, घर बाहिर आगो नबाल्न, घरभित्र पनि आगो बाल्दा सावधानी अपनाउन, कमजोर संरचना, अग्ला रुख, खम्बा नजिक र बिजुलीको तार पनि नबस्न र बिजुलीको तार लत्रिएको छ भने नछुन आग्रह गरिएको छ। यसैगरी हिजो दिउँसो र बेलुका पनि कतै कतै हावा चलेको थियो। प्री मनसुनमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित गतिविधि हुने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। यसैबीच आजै देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। आज कोशी, गण्डकी प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उच्च क्षेत्रमा हिमपातको पनि सम्भावना छ। आज पश्चिमी स्थानीय वायु तथा पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव छ। यसअघि हिजो दिउँसो र बेलुका पनि हल्कादेखि मध्यम वर्षा र कतै कतै हावाहुरी चलेको थियो। आज दिउँसो देशका पहाडी र हिमाली भागमा बादल लाग्नेछ। आज राति बागमती प्रदेशका केही ठाउँमा पनि मध्यरातसम्म पानी पर्ने सम्भावना छ। प्री मनसुन, मेघगर्जन, चट्याङ, हावाहुरी जस्ता गतिविधि हुने भएकाले आवश्यक सावधानी अपनाउन अपिल गरिएको छ। अहिले वर्षा गराउने प्रणाली पूर्वतर्फ सरेको छ। यो हप्ताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने भएकाले पनि पानी पर्ने र रोकिने क्रम कायमै रहने मौसमविदले बताएका छन्। हुरी बतास, चट्याङ र ठूलो वर्षाबाट हुन सक्ने क्षति घटाउन आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। हिजो देशका विभिन्न ठाउँमा पानी परेसँगै नागरिकले राहत महसुस गरेका छन् भने कुनै कुनै ठाउँमा बाढीका कारण पहिरो खस्दा विभिन्न राजमार्ग समेत अवरुद्ध भएका थिए। उसो त